यो के देख्नुहुँदैछ? रोज जस्तो है, रोज जस्तो होइन कि रोजै हो, गुलाबको फुल। आज म तपाईँहरूलाई यसको रेसिपी बताउँछु है त, रोज मोमो। सो हेलो, हाई, नमस्ते फ्याफुल्ला। सबैभन्दा पहिला मैले यहाँ बिटरुट लिएँ। बिट यस्तो मिठो कलर आउँछ कि नानीहरूले मन पराउँदैन नि त है। अन्त यसरी गरेर टेक्निकले खिलाउनुपर्छ कि। अनि मजाले पिसेर चाहिँ मैले रस निकालेँ, यसको जुस निकालेँ कि, अनि कस्तो दामी कलर आयो है। अन्त अब यसलाई चाहिँ म चाहिँ आँटामा मुस्छु मजाले, निमक सिमक केही नै हालेर। मैदामा मात्रैमा पनि हुन्छ हो मोमो बनाउनुको लागि त, मैले त आँटामा बनाएको, नानीहरूलाई दिनु राम्रो हुन्छ नि त। अनि मैले देखाएको थिएँ है, पनिर बनाउनु, होममेडको पनिर कसरी बनाउनु। यहाँ हेर्नुहोस्, यस्तो दामी, एकदमै मार्केट स्टाइल, यति राम्रो, यति मजाको भएको छ कि तपाईँहरूलाई मैले देखाएको पनि छु यो कसरी बनाउने। अब यो चलाउनु, यो युज गर्छु म। यहाँ यस्तो दामी ग्रेट भएको, यति मजाको भएको छ कि सफ्ट। अब यो पनिरको म चाहिँ रोज मोमो बनाउँछु आज है त। तपाईँहरूले यो यस्तो बनाएर चाहिँ नानीहरूलाई लन्चमा दिनु सक्नुहुन्छ, टी टाइममा खानु सक्नुहुन्छ, गेस्टहरू आउँदाखेरि यसरी सजाएर दिनु सक्नुहुन्छ। यति दामी हुन्छ, मिठो पनि हुन्छ। तपाईँहरूले जे स्टफिङ हाल्दा पनि हुन्छ। मैले प्याज हालेँ, अलिकति अदुवा हालेँ, अनि मैले चिज ग्रेट गरेर हालेँ। तपाईँहरूले चिकन खानुहुन्छ, नन भेज, भेज, जे भेजिसहरू जे हाल्दा पनि हुन्छ। आज मैले चाहिँ पनिर हालेको, आज नानीहरूले पनिरको डिमान्ड गरे नि त, पनिर मोमो। अन्त मैले अलिकति नमक हालेँ, त्यसको बादमा MSG अलिकति हालेँ, अन्त तेल अलिकति हालेर चाहिँ ग्लोभ्स लगाएर चाहिँ मिक्स गरेँ, मिक्स, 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 मजाले मिक्स गरेर फ्याँक्नु हुँदैन है, यो त महँगो छ। पनिर दुःख गरेर बनाएको नि त है, पनिर चिज परेको छ, मजाले उयो गर्नुपर्छ, सोर्नुपर्छ। अन्त मैले यहाँ रेस्ट गरेर राखेको, कति राम्रो कलर आयो हेर्नुहोस् त, कस्तो दामी कलर आयो है। त कसले भन्छ यो त आँटाको हो भनेर। मैले यसरी रोटी, सानो सानो रोटी बनाएँ, पातला, मोमोको जस्तो बनाउनुहुन्छ नि तपाईँहरूले, पातला पातला हो त्यस्तै। मैले यहाँ सातवटा लिएको छु। यो मोमो यसरी, रोटी चाहिँ यसरी राख्ने, अन्त त्यसको बादमा यो चाहिँ यसरी चाहिँ पानी हालिदिने, पानी ब्रस गर्ने, वाटर ब्रस। यसरी चाहिँ यो चाहिँ अलिकति चिप्किन्छ नि त, अन्त मजाले यसरी टालिदिने। यसको बादमा यो चाहिँ, यो स्टफिङ्स चाहिँ यसरी राखिदिने, अन्त मिलाउने, मजाले मिलाउने, दुईपट्टि मिलाएर चाहिँ अब रोल गर्ने। रोल चाहिँ अलिकति टाइट गरेर मजाले टाइट गर्ने है त। यसरी टाइट गर्ने, अन्त फेरि एन्डमा फेरि पानीले चिप्काउने। वाउ, हेर्नुहोस् त, रोज बन्यो, एउटाको दुईवटा रोज बन्यो। यहाँ हेर्नुहोस्, कस्तो दामी, दामी, दामी। अब मैले लिफ बनाउनुको लागि मैले यो ग्रिन फुड कलर हालेको। तपाईँहरूले पालकको साग हाल्दा पनि हुन्छ। पालकको साग पिसेर मसँग थिएन, त्यस कारणले गर्दाखेरि ग्रिन फुड कलर हालेर मैले अलिकति मुसेको थिएँ। अन्त मैले यो लिफ बनाउँछु है त, पत्ता, यो रोजको पत्ता। पछाडिबाट चाहिँ फेरि लिकेज नहोस् यो तेल बटरहरूको, त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो टेक्निक गरेको, राम्रो पनि देख्ने, यसरी लिक प्रुफ भन्छ नि, त्यो चाहिँ यहाँ हेर्नुहोस्, यसरी राख्ने, कस्तो दामी। यहाँ हेर्नुहोस्, पत्ता जस्तो देखियो है, पत्ता रोजको यस्तै त हुन्छ है। धेरै भयो भने चुट्टाउने, यसरी चुट्टाउने, जग्गा जग्गामा चुट्टाउने, धेरै बेसी पनि त हुन्छ नि, ओरिजिनल पनि त देख्नु पऱ्यो नि त है। हेर्नुहोस्, यसरी चाहिँ फोल्ड गर्ने बाहिरबाट। वाउ, यहाँ हेर्नुहोस्, पाक्दैछ, स्टिमिङ हुँदैछ, यति दामी भयो। हेर्नुहोस् न, कलर पनि यति मिठो, हेरिरहनु मजा मन मात्रै लाग्यो है। कसलाई चाहिँ खानु मन लाग्छ नि, फट्टै हेरिरहनु मन लाग्ने, कस्तो दामी दामी। यसरी इन्जोय गर्नु सक्नुहुन्छ तपाईँहरूले। भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट गर्नुहोस् है त। Thank you for watching.